हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ पानी परिरहेको छ। यता हेर्न सक्नुहुन्छ कि दामी पाराले, दामी पारामा पानी पऱ्यो, भिज्यो पनि भिजेको छ अलिअलि। कपडा सुकाउनेलाई कपडा धोएका थियौँ। अनि के छ, भिजेर आइयो पनि फ्यात्तै भइयो कि।
यिनी फराको राख्छु ल म।
मैले यहाँ चिसो कपडा ल्याएको थिएँ, अलिअलि चिसो खान। ऊ त्यहाँदेखि सुकाइदियो त अगाडि हो उता।
अनि छैन, आफू आफूजना पठाएर
भर्याङ भर्याङ मान्छे पनि ढोका खोल्यो, छिटो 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 छिटो।
जानु मै पठाएर।
अब स्कुल जाने पनि टाइम हुन लागिसकेको छ।
कति बज्यो?
7:45। हेर्न सक्नुहुन्छ यो पहिला यहाँ राख्छु, पहिला कोटको मात्रै बक्सर कट्टु। अब चाहिँ यो लिउँ है, दामी पारामा फेभरेट कट्टु पनि यो हो क्या। अब चाहिँ लास्ट एउटा कपडा छ, त्यसपछि म अब एकछिन पढ्छु। त्यसपछि गाइस हामी चाहिँ हेर्न सक्नुहुन्छ हामी स्कुल जान लागिसकेका छौँ। अहिले आज चाहिँ पानी परेन, तर पानी परे जस्तो गरिरहेको छ, तर बिहान चाहिँ पानी परे हो है, तपाईँले देख्न सक्नुभएको थियो। अनि हेर्न सक्नुहुन्छ त्यो ठुमुक ठुमुक गर्दै जाने, त्यो भेस्ट त माथि खुम्चिया हट्ट हो। हेर्न सक्नुहुन्छ यतातिर पानी पुरै परेको थियो, बिहान पुरै ठुलो पानी परेको थियो क्या। हेर्न सक्नुहुन्छ यता अब खोला आउने जस्तो गरिरहेको थियो, अह आएन।
आँखा त तपाईँलाई डुबाउने खोला।
मलाई डुबाइ जान्छ यस्तोमा त, यस्ता पौडी खेल्नै सक्दैन। अनि यतातिर पानी परेर कस्तो हरियाली भयो क्या, दामी दामी भयो। अहिले टाइम फेरि
शुरू से दिखाते हैं।
अहिले टाइम चाहिँ त्यो के भन्नु 9 बज्न लागिसक्यो। हा, अनि म चाहिँ ह्यान्डसम मान्ने होला नि आज चाहिँ, दामी। तिमी जाने के बोकिने जस्तो देखियो,
अन्त अहिले बोक्सिने भन्दैनन् नि।
बोकिने भन्छु।
कता बोका।
अनि म चाहिँ यस्तो छु, कस्तो छु कस्तो छु, हेर्न सक्नुहुन्छ यतातिरको माहौल। अनि हामी चाहिँ जाने बाटो यतातिर बाटो हो। छाता मेरो हातमा छ, छातालाई पक्र्नुहोस्।
यिन पकाउनु कि म नङ त्यो गराउने।
के गराउनुहोस् न, केले गराउने हातले? अनि हामी चाहिँ अब छिटो छिटो गइहाल्छौँ। अनि आज चाहिँ झन् ढिलो होला। गाइज हेर, यो आएर के डिप्रेसन, फेरि पनि त डिप्रेसन।
कि डिप्रेसन। मेरो
जो मान्छे त डिप्रेसनमा छ त्यसले
मलाई आफन मन लाग्छ।
छैन आफ्नो कटर छ गऱ्यो
अहिले त्यही दादाको घरमा मगाउँदै तिमीले मागेको थिएँ नि त।
को बोले जस्तो नगरी क्या, पाकेको छैन उता।
के भयो त माग्नेमा? यो त अरे हाम्रो घरमा त्यहाँ आइहाल्छ कि म निशान्तको बुवा।
कुन निशान्त?
के सरहरूको सरको घर आता होला।
गाइज हेर्न सक्नुहुन्छ यता अब पानी परेको अवस्था हेर्न सक्नुहुन्छ। ऊ हिलो हिलोबाट त्यो जानु परेको छ यार, यहाँ झन् ढिलो हुन लागिसक्यो। अनि के भन्नु छ पानी परेको त?
यस्तो गाह्रो छ हामीलाई त के गर्ने हो र?
हामी झन् यति टाढाबाट पढ्न जान्छौँ स्कुलमा, अनि झोला यसरी बोक्नु परेको छ कि। ओहो नाइस।
यता देखा त, हामीलाई यस्तो गाह्रो त कसैलाई छैन गाइसहरू।
त्यही त, स्कुटीमा जाने हो?
खोइ देखा हालत कस्तो छ मान्छेको।
नाटेले अटो बोलाउँछु म।
मान्छेले पानी परेको त चप्पल लाउँछ कि जुत्ता?
अझ त्यही माथि जुत्ता आउँछ है।
तिमीहरूको त्यो हिजो त्यो हेऱ्यौ किन भिडियो?
मैले हालेस्, मैले खोजेँ, मैले भेटेन।
अँ अब बाटो चल्यौँ न त यति बाटो।
त्यही पानीमा अब
अब चाहिँ हामी छिटो छिटो पुग्न कोसिस गर्छौँ, अब यस्तो पाराले त पुग्दैनौँ। अनि गाइज हेर्न सक्नुहुन्छ म चाहिँ स्कुलबाट आइसकेको छु। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ यिनी सुती छिन् अहिले यता। म चाहिँ अब के भन्छ नि काम गर्न जान्छु तल के के काम छ है। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ मोबाइलमा चार्ज छैन, चार्ज पनि लगाएको छु कि यता एक मिसिल लगाइराख्नुपर्छ। मैले दिनमा 3-4 बजी हेर्न सक्नुहुन्छ म चाहिँ एक बार आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ गाई भैँसी उता पर छ नि, यसलाई यो गाईलाई पनि यता पर लग्छु।
यो भैँसीलाई यस्तै मार्छु, घर पाइ मात्रै फर्किया। हेर्न सक्नुहुन्छ अहिले यताको कस्तो मजाको भ्यू छ नि, हरियाली हरियाली, जताततै हरियाली। अनि हेर्न सक्नुहुन्छ। अब चाहिँ केही दिन केही महिनापछि त अब धान रोप्ने भइजान्छ। केही महिना पनि के भन्नु न, साउनको महिनातिरबाट अब धान रोप्ने भइजान्छ। अनि टक्क लगाएर त्यसमा चाहिँ कस्तो मजा आउँछ, त्यसमा रमाइलो हुन्छ क्या। अनि जुन ग्वाला कोही आएर हिँड्छन्, नत्र गाउँको आउँथ्यो यता। अनि अब हामी मात्रै आएको छ, म र बुढी। अनि त्यही भएर हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले एकछिनमा घर गइजाने हुन्छ। अनि एकछिनको लागि मात्रै ग्वाला आएको हुँ। अनि घर गएर मल फाल्ने हुन्छ नि त, त्यही भएर टक्क लगाएर दामी पारामा। अब यिनीहरूलाई तलपट्टि चराउनु, यिनीहरूले यहाँतिर बिहार खाइदिन्छन्। अनि यो पक तँलाई पक, फेरि घर गएपछि पनि पख्न तेरो। अनि त्यो भैँसीमा घर गएर त्यो भैँसीलाई ल्याउन गएको थिएँ उता। त्यो हिँड हेर्नु के गाइज, मुन्टोमा त्यो के भन्छ मुरो बोकेको छ, हिँडिरहेको चाहिँ होस्। अनि दामी पारामा अब चाहिँ ग्वाला बसिरहेको छु। ओ यता हो, यता, ओइ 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 यता हो के? के भन्न सकिन्छ र? अब एउटा भैँसी लिडर परियो, अनि एउटा भैँसी लिडर परेको, अरू त चेलाहरू हेर्न सक्नुहुन्छ। आज त्यस्तो राम्रोसँग भिडियो बनाउनु पाएन थिएँ। अनि अहिले चाहिँ यता ग्वाला आएको छु, ग्वालाबाट अलिअलि भिडियो बनाउन पाएको छु, अलिअलि देखा देखा भरिका। अनि यहाँ चाहिँ बरपिपल छ, हाम्रो गाउँको बरपिपल। अनि हुन्छ, म चाहिँ यता बसिरहेको छु अहिले, हेर्न सक्नुहुन्छ यता यो बरपिपलनेर। अनि दामी पारामाले। अनि गाई भैँसी अब यता मजाले चरिरहन्। गाई यहाँ चाहिँ एउटा यतातिर नभनौँ, यता भैँसीले टेकामा टेकामै यसको खुट्टा गारिने, मेरो खुट्टा नगारिने हुन्छ। मेरो पनि त खुट्टा गारिनु पर्यो। हिलो लाग्यो बरु यहाँ चप्पले भरि। गोर्कै गोर्को लाग्छ यार। के छ? हाँ? ओइ लो, ओ मिस, के छ? हेर्न सक्नुहुन्छ यहाँ यस्तो चिल्लो छ है। चप्पलै कस्तो भयो, स्यान्डल भयो जस्तो यार। या या। हेर्न सक्नुहुन्छ मेरो चप्पललाई स्यान्डल भयो, कति गरुङ्गो भयो नि। यसलाई चप्पल उता पर फाल्छु है। या अलि झर्छ कि माटो पनि होइन। या हुन्छ, मैले यो अघि नै चप्पल गराएमा यस्तो भइहाल्छ कि। आयो त्यसमा छ के गर्न सकिन्छ गाइज। त्यो त बरु म झारमा त्यो गर्छु, खुट्टा घिसार्छु म। बुढी अब केही कुरा भन न त, के छ हामी हाम्रो बारेमा, जस्तै हाम्रो घर परिवारको बारेमा।
के कुरा?
अनि
के भन्ने हाम्रो घर परिवारको बारे?
भन न। कस्तो
पानी पर्ला।
पानी पर्छ, पानी त किन पर्दा हो र बर्खा बेला पानी त बर्खामै पर्ने हो, भन न।
के भन्नु म लाइफ अरे घरको बारेमा?
घरको बारेमा नभए नि आफ्नो लाइफको बारेमा भन। अनि यताउति बिहानदेखि साँझसम्म भन्ने काम।
लाइफमा बिहान 5 बजे उठ्छु। 5 बजे नै, कहिले 4:50मा उठाउनुहुन्छ, कहिले 4:30। एकचोटि त म 3:30 बजे पनि उठेको छु।
किन?
अस्ति नै यहाँ त्यो मकै त्यो गर्ने भन्दा गर्ने भन्दा तपाईँहरूमा उठ्यो नि त। बिहान म 5 बजे उठ्छु, 5 बजे नै भनौँ ल, 4:30 बजे नभनौँ, 5 बजे नै भनौँ।
अनि अनि अनि
अनि 5 बजे उठेर गाइज सिधै उठ्छु, अनि दुईवटा कोठा बराल्छु, पेटीहरू सबै बराल्छु, अनि पोछा लाउँछु क्या, पोछा लाउँछु सबै ठाउँ। अनि लगाइसकेर आँगन कति ठुलो छ नि त, त्यो आँगन सबै बराल्छु। 6 बजे उठ्नु, 6:30 7 बजे। अनि उठेर चाहिँ मोबाइल चलाउने, सिधै हात हुँदैन नि, फेरि मोबाइल चलाउने।
मैले के हेरेर भन्छौ कि त्यस्तो?
त्यही त भन्छ र, त्यही त भन्छ र। त्यो कहिलेकाहीँ केही भ्लग एडिट सेडिट गर्छ भने गरेँ, नत्र भने
नै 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 हो ल, नै नै त्यो ल मैले त्यो मोबाइल हेर्छु, ल मैले मान्छु नि, तर मोबाइलमा के गर्छु त्यो थाहा छ नै हो।
मैले त्यो भने त यता।
त्यही त भ्लग एडिट गर्छु, भ्लग अपलोड गर्ने टाइम लाग्छ, अनि त्यही कारण हुन्छ, त्यही भएर मैले गराउँछु कि, नत्र मैले त्यस्तो कहाँ चलाउँदा र मोबाइल नै चलायो भने एकछिन चलाउँछु, त्यसपछि पढ्न सुरु गरिहाल्छु।
अनि
काम नगर्ने त कुरो होइन, तर अब ठिकै हो। म कस्तो सुत्न जानेको, म त 6 बजे उठ्छु नि कमसेकम।
तिमी सुत्न मात्रै जानेको होइन।
उठ्दैन कहिले अब 5 बजी उठाल्नुहुन्छ अनि, हो कि नै? अनि
अनि स्कुल गयो, स्कुलबाट आयो 5:30 6 बजी लागि आउने स्कुलबाट आउनु बेला होइन।
देखिसक्नुभयो होला हजुरहरूले हाम्रो बारेमा कुरा गरे, अलिअलि कुरा गरिरहेको थियौँ। अनि
बिदाको टाइममा झनै दिउँसो 11 बजे भन्दा अगाडि खाना खाने होइन, कामै काम कामै काम। अनि 11 बजीदेखि चाहिँ खाना खाने, भाँडाहरू मिच्ने, पछि पनि फेरि उठेर
बिदा पनि 2 दिन त हुन्छ, शनिबार आइतबार। त्यस ल शनिबारको दिन एक दिन त फुर्सद मिल्दैन के, 2 दिनको बिदामा 2 दिनै काम हुन्छ। अनि बिहानदेखि साँझसम्म लगातार काम, दिउँसो एकछिन बस्ने हुन्छ, आराम गर्ने हुन्छ, आराम गर्ने 1-2 घन्टा जति मात्रै हुन्छ, त्यसपछि फेरि काम।
लगाइदिनु चाह छैन।
हेर्न सक्नुहुन्छ 6:45 भइसक्यो, त्यही पनि अँध्यारो त्यस्तो भएन, किन आँगा राख्छु
निद्रा आयो।
ल क्या कहाँ खाइन के। अनि अब चाहिँ दामी पारामा अब हामी अब 7-8 बजीसम्म गर्ने
ग्याङ ग्याङ भन्नु न फेरि।
के छ ग्याङ ग्याङ। कतिमा पढ्छौ नानी? त्यसले त्यही भन्थ्यो कि कतिमा पढ्छौ,
नानी भन्थ्यो
मतलब बाबु हो क्या, मतलब भन न कतिमा पढ्छौ, भन न कतिमा पढ्छौ?
9 11
ओह म त 6मा पढ्छु नि।
होइन, 3 महिना र 3 महिना 3 होला।
हजुर। होइन 3मा होइन 6मा हो। होइन होला, होइन होला।
अँ हो, मेरो लट्ठो हो यो त।
अहिले धेरै नाटक गर्ने होइन, धेरै नाटक गर्ने होइन।
होइन, मेरो छोटो थियो,
तिम्रो लट्ठो यति लामो थियो है।
मेरो लट्ठो।
खोचिङ हेर्न सक्नुहुन्छ दामी पारामा क्या मजाको भ्यू छ के, क्या हाँसिस् तेरो लट्ठो
अनि तपाईँको त
मेरो त हो र मजा लागेको छ यतातिर। अयाजे फेरि हान त।
हामीलाई पहिला पनि भास्कर सरले यस्तो हान्दै खुट्टामा। होइन कि मिस्टेकले लाग्यो। वा
अब
मैले वा भन्छु आया बा। हिजो के भयो कान्छा, स्कुलबाट आउँदा आउँदा मैले कसो गरेर आँप माग्यो अरे भन्दैन न।
म बोल्दिनँ सँग
नबोले नबोले।
त नबोल है,
त मान्छे धेरै छैन नि त ग्वाला आएका।
त्यो त छैन नि के।
लग्यो क्या बन्द गर्नु न।
यता अब त्यस्तो आएन थियो, उता पनि त्यस्तो आएन थियो, हामी मात्रै आयौँ कि धेरै जस्तो। अब चाहिँ के भन्छन् नि भ्लगको अन्तिम अन्तिममा अब के के हुन्छ त्यो अब भ्लगको अन्तिमसम्म रहनु होला। अनि दामी पारामा ग्याङ ग्याङ पारामा
अहिले भनौँ है भजन
के भन्ने
है हिँडेर।
कति भन्छौ क्या हेर्न सक्नुहुन्छ यतातिर। अनि उपारी तपाईँले ऊ देख्नुभयो होला, उता तिन सेता सेता तिनी सब मल हुन्।
किन ठाउँ ठाउँमा राखेको छैन खासमा मैले बुझ्दैन कुरा।
खै त त्यही खनाएर त्यो गराउने होला नि, के गराउने होला नि, केही न केही त गराउने होला, म थाहा भएन।
कसको
धान लाउनुहुन्छ त?
लाउनुहुन्छ?
अँ।
कहाँ?
घरदेखि ठिक्क अगाडि।
खै कहाँ छ अगाडि?
लाउनुहुन्छ, खेत छ त त्यो।
कति धेरै लाउँछ?
खै त 3-4वटा कट्ठा होला।
कट्ठा नै गरा होला।
गरा गयो कि गरा। धन्यवाद। हुन त मलाई होइन होला।
यसलाई यो।
किरा आउन लाग्यो के हेर न ची।
कहाँ बस्या हौ त तिमी? कमिला खान हाँस्न। उठ उठ।
कमिला कहाँबाट होलान्?
है?
हेर त पछाडि होला के यार। छ? र कहाँ उठिगया?
हुन्छ।
ढक्कन खोलिदेऊ न। भयो?
चिसो छ नि? चिसो छ नि?
किराले खान दिन्नन् के?
हँ? पानी परेको किरा त यस्तो। आज पानी पऱ्यो हुन्थ्यो भन्नु हामी नपऱ्यो हुन्थ्यो भन्नु।
पऱ्यो त हुन्थ्यो। लौ न। आज मासु खान पाइन्छ। ओ फेरि जिब्रो टोकी दुईचोटि। आज किनकि त स्पेसल छ आज घरमा। खै यता नबसौँ कि अलि पर जाउँ हिँड यार। यो ढक्कन लगाऊ। भन।
आज तपाईँहरूले खाने स्पेसल बन्ने।
के माछा?
तपाईँहरूलाई माछा छ, मम्मी अरूलाई, तपाईँलाई बाबालाई माछा छ, अरूलाई फेरि खसीको मासु छ।
ठिकै हो। त्यही मलाई माछा त ठिक लाग्दैन, अस्ति झन् तितो तितोवाला माछा थियो, तर अब चाहिँ यो पालि सानो खाले होला।
त्यही मिठो लाग्छ।
तिमी के खाने त? खसीको मासु के खाने हो त?
त्यो त आज खाने खाना।
माछासँग खाने हो?
खान्छु।
आजको भ्लग चाहिँ के भन्छ नि, अब के भन्छन्, ग्वालाको भ्लग चाहिँ भइसक्यो। ग्वालाको भ्लग राम्रो बनाउन त्यो के कन्टेन्ट नै छैन क्या। अनि अरूहरूले कसरी बनाउँछ नि अब हुन त अब।
तर मलाई कान्छा नि सन्तोषहरूसँग भेट्न मन लाग्यो।
कोसँग?
सन्तोष नितुहरूसँग।
ओहो।
भ्लगर, मेरो फेभरेट भ्लगर।
चिन्ता नगर। ए एक दिन अघि मा ए बस्नु, एक दिन छिट्टै पुगिन्छ।
साँच्चीकै त्यहाँको त म ठुलोभन्दा ठुलो फ्यान हो। मैले त्यहाँको दुई तिनचोटि सपना पनि देखेको छु भेट भएको। साँच्ची मम्मी कसम भन्छ।
ल यो सपना पनि छिट्टै पुरा हुने रहेछ। गाइज के आइलाग्यो यार, गाई भैँसीको नजिक जानै नहुने के। यहाँ शरीरमा यस्तो के के किरा आइरहन्, कमिला समिला के आइरहन्, अनि हातैभरि छन् छे। यसको नजिक गयो भने अहिले आइजान्छन् हेर्नुलाई। ए छ्या। ए नाटक गर्छौ कि जिस्का छौ कि के गरे हौ? टाउको देखाउ त, टाउको देखाउ त। ए ए ए छ्या यार। थु, छी। थु। गाई म चाहिँ अहिले त्यो पर एउटा गाई छ, गाई लिएर जान छु। अरू चाहिँ सब घर गइसक्यो। अनि म चाहिँ एउटा गाईलाई लिन आएको छु, एउटा गाई चाहिँ यता छुटिरहेको छ। यो यस्तो हुनुपर्छ, यो चरिरहेको थियो अहिलेसम्म। म आउला थिएँ, म आउनलाई देख्यो, त्यही भएर आउला छ। है है चल चल घर चल। अब चाहिँ राति भइसकेको छ, नदगुर न हौ राजा। मान्छे नाकमा मुखमा किरा पस्यो नि यिनी। गाई भैँसीको अगाडि नजिक जानै नहुने क्या यार, छ्या।